छोरालाई अमेरिका पठाउन निकै सङ्घर्ष गरेको थिइन् यी 63 वर्षको आमाले। छोरालाई निकै दुःख गरेर अमेरिका पठाउन त सफल भइन्। छोरा अमेरिका पनि पुगे। छोरा अमेरिका पुगेपछि निकै खुसी थिइन् यी 63 वर्षको आमा। अब छोराले मलाई सुख दिला, शान्ति दिला, मलाई अमेरिकामा राखेर सेवा गर्ला भनेर ठुलो सपनाहरू देखेको थिइन्। तर आज ती सपनाहरू चकनाचुर भएको छ दर्शकवृन्द। आफू सुतेको बिस्ताराबाट खरानी बनेर उठ्नु परेको छ दर्शकवृन्द। यता आमा भने छोरालाई दिनरात सम्झेर छोरा मलाई लिन कहिले आउला भनेर छोराको सम्झनामा कोठाभित्र एक्लै छटपटिँदै एक गिलास पानी पनि पिन नपाएर आफू सुतेको बिस्ताराबाट खरानी बनेर उठ्नु परेको छ दर्शकवृन्द। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तो दुःख कसैको जीवनमा पनि कहिले पनि नआओस्। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा यो तस्बिर निकै भाइरल रहेको छ। 63 वर्षको आमाको तस्बिर अहिले संसारभर भाइरल रहेको छ। अमेरिका गएको छोराको प्रतीक्षा गर्दा गर्दै कोठाभित्र एक्लै छटपटिँदै एक गिलास पनि पानी पिन नपाएर आफू सुतेको बिस्ताराबाट अहिले खरानी बनेर उठ्नु परेको छ यी 63 वर्षको आमालाई। अब छोरा अमेरिका पुगेपछि राम्रै कमाउला, मलाई सुख दिला, मलाई सुविस्ताहरू दिला, साथमा राखेर मलाई सुविस्ताहरू दिला भनेर ठुलो सपनाहरू सोचेको थिइन् यी 63 वर्षको आमाले। उता छोराले भने आमालाई बिस्तारै बिर्सिँदै गए। आमालाई भन्दा धेरै कामतिर ध्यान दिन थाले छोराले। यता आमा भने छोरालाई दिनरात सम्झेर छोरा कहिले आउँछ र मलाई अमेरिका लगेर मलाई सुविधा दिन्छ, मलाई साथमा राखेर सेवा गर्छ भनेर दिनरात सम्झिरहन्थिन्। छोरालाई अमेरिका पठाउन निकै सङ्घर्ष गरेको थिइन् यी 63 वर्षको आमाले। छोरालाई निकै दुःख गरेर अमेरिका पठाउन त सफल भइन्। छोरा अमेरिका पनि पुगे। छोरा अमेरिका पुगेपछि निकै खुसी थिइन् यी 63 वर्षको आमा। अब छोराले मलाई सुख दिला, शान्ति दिला, मलाई अमेरिकामा राखेर सेवा गर्ला भनेर ठुलो सपनाहरू देखेको थिइन्। तर आज ती सपनाहरू चकनाचुर भएको छ दर्शकवृन्द। आफू सुतेको बिस्ताराबाट खरानी बनेर उठ्नु परेको छ दर्शकवृन्द। यता आमा भने छोरालाई दिनरात सम्झेर छोरा मलाई लिन कहिले आउला भनेर छोराको सम्झनामा कोठाभित्र एक्लै छटपटिँदै एक गिलास पानी पनि पिन नपाएर आफू सुतेको बिस्ताराबाट खरानी बनेर उठ्नु परेको छ दर्शकवृन्द। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यस्तो दुःख कसैको जीवनमा पनि कहिले पनि नआओस्।